स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
क्यान्सरको अहिलेको परिस्थिति बढ्दै गइरहेको पक्कै छ, तर हामी यो भन्न सकिरहेका छैनौँ ठ्याक्कै क्यान्सर बढेको हो र क्यान्सरका प्रकारहरूमा केही चेन्जहरू आएका हुन्। यी कुराहरूको बारेमा हामी अध्ययन गरेका डाटाहरूबाट पनि भन्नु पर्ला। तर अहिलेको सन्दर्भमा यति भन्न सक्छौँ, पहिलाको परिस्थितिभन्दा क्यान्सर रोगको प्रिभेन्सन, डायग्नोसिस र उपचारमा धेरै ठुलो फड्को मारेको छ। त्यो फड्को मार्ने क्रममा हामीसँग हातेमालो गर्न नेपाल सरकार र प्राइभेट अर्गनाइजेसनहरूले पनि त्यत्तिकै अगाडि बढिरहेको आजको स्थिति छ। आज विशेषतः हामी एउटा राष्ट्रिय स्तरको कम्प्रिहेन्सिभ क्यान्सर सेन्टर हुनुको नाताबाट हामीले आज यस किसिमबाट हामीलाई सम्मान गर्नुभएकोमा आयोजकहरूलाई म मेरो संस्थाको तर्फबाट, मेरो संस्थाको सञ्चालक समितिको तर्फबाट र सम्पूर्ण कर्मचारीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। क्यान्सर अस्पतालले विशेषतः 20 वर्षको इतिहास पार गरेर नेपालका क्यान्सर रोगीहरूको झन्डै आधा भन्दा बढी क्यान्सरका बिरामीहरूलाई कम्प्रिहेन्सिभ क्यान्सर सेन्टरको रूपमा उपचार दिनका लागि यो सफल भएको छ। पक्कै पनि यो 20 वर्षका आरोह अवरोहहरूमा यस अस्पतालले धेरै कालखण्डहरू पार गरेर आयो। यसका धेरै कठिनाइहरूका बावजुद पनि यो अस्पतालले जुन सेवा प्रवाह गर्यो, त्यो सेवा प्रवाहलाई पक्कै हामीले नजरअन्दाज गर्न सक्दैनौँ। र आज यो अस्पताल करिब 200 बेडको हाराहारीबाट 450 शय्याको अस्पतालको रूपमा विकसित भएर आज सेवा प्रवाह गरेको छ। त्यस्तै गरी प्रिभेन्सनको क्षेत्रमा देशव्यापी रूपमा नै यो अस्पतालले स्क्रिनिङ कार्यक्रमहरू, अवेरनेस कार्यक्रमहरू, विभिन्न ट्रेनिङका कार्यक्रमहरू त्यत्तिकै रूपमा अगाडि बढाइरहेको आजको अवस्था हो। र यी सबै विधाहरूमा गर्दा गर्दै पनि अझै यो संस्थालाई अगाडि पुर्याउनु पर्ने आजको अर्को दायित्व हामीसँग छ। त्यो दायित्व र कर्तव्यलाई हामीले बिर्सेका छैनौँ। पक्कै यो निकट भविष्यमा हामी यसलाई अर्को चरणमा पुर्याउनेछौँ। आज अस्पताल एक चरण पार गरेर एउटा अवस्थामा एउटा सक्षम अस्पतालको रूपमा स्थापित हुन सफल भएको छ।
विशेषतः नेपालमा को सन्दर्भमा कुरा गर्दा नेपालको जनसङ्ख्याको करिब करिब 45% पिडियाट्रिक र एडोलेसेन्ट पपुलेसन छ 19 वर्षभन्दा तल, र विश्वको हिसाबले प्रत्येक 10 लाखमा 120देखि 180 वर्षसम्म बच्चाहरूलाई क्यान्सर हुने हुँदा नेपालमा करिब करिब 15देखि 1600को हाराहारीमा बच्चाहरू क्यान्सर छ भन्ने अनुमान गर्न सकिन्छ। र नेपालमा भएका महत्त्वपूर्ण अस्पतालहरूको हस्पिटल बेस्ड क्यान्सर दृष्टिबाट हेर्ने हो भने करिब 2017मा आइपुग्दा 800को हाराहारीमा बच्चाहरू आएको देखिन्छ। त्यसले गर्दा अझै पनि आधाभन्दा बढी बच्चाहरू समाजमा छन् र उनीहरू अस्पतालसम्म आउन नसकेका बच्चाहरू छन्। र त्यसले गर्दाखेरि विशेषतः आज पुरस्कृत हुँदै गर्नुभएका पत्रकारज्यूहरू सातै प्रदेशबाट यो बच्चाको क्यान्सरको अवेरनेस गर्नको लागि एउटा एम्बासडरको हिसाबले काम गर्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। त्यसले गर्दाखेरि जनचेतना बढ्ने, क्यान्सरका लक्षणहरू आउने र बच्चाहरू छिटो आउने एउटा होस्। र त्यस्तै गरेर जति बच्चाहरू आउनुहुन्छ त्यसको करिब 50% भन्दा बढी हामी बीपी कोइराला क्यान्सर अस्पतालमा डायग्नोसिस गर्छौँ। र अघिल्लो वर्ष 2018मा हामी 350जना नयाँ बिरामीहरू हामी डायग्नोस गरेका छौँ। र मैले बीपी कोइराला क्यान्सरमा विभागमा 2007बाट काम गर्दै गएर आउँदा 5000भन्दा बढी बच्चाहरू हामी डायग्नोस गरेका छौँ। त्यसमा करिब करिब आधाभन्दा बढी बच्चाहरूलाई हामी बचाउन पनि सफल भएका छौँ।
सबैभन्दा म पहिला यो कार्यक्रम आयोजना गरेको नाताले सन्दीपजीलाई विशेष धन्यवाद दिन चाहन्छु, जसको कार्यक्रमको नेचर नै कस्तो भने जनता र टेक्निकल पर्सनालिटी अथवा अथोरिटीका बीच चाहिँ सम्बन्ध स्थापित गरिदिने र त्यो ग्याप्सेसहरू, केही ल्याप्सेसहरू छ भने त्यसलाई पुरा गर्ने मौका दिने जुन भूमिका सन्दीप भाइले निरन्तर पत्रकारिताको माध्यमद्वारा गरिरहनु भएको छ, उहाँलाई विशेष धन्यवाद छ। र आज जो जति सम्मानको कार्यक्रमहरू गर्नुभयो, सम्मानले मान्छेलाई कर्तव्य पथतिर जानका लागि अग्रसर बनाउँछ, जुझारू बनाउँछ र कर्तव्य बोध गराउँछ। त्यो भित्तामा झुन्डिएको प्रमाणपत्रहरूले, यस्ता कुराहरूले। त्यसकारण यी सबै सम्मानका कुराहरू आफ्नो कर्तव्यप्रति सचेत हुनका लागि, जागरुक हुनका लागि, कर्तव्यनिष्ठ हुनका लागि प्रेरित गर्ने विषयवस्तुहरू हुन्। त्यसकारण जो जति साथीहरू सम्मानित हुनुभयो उहाँहरू सबैलाई बधाई दिन चाहन्छु र सम्मान गर्ने संस्था र सन्दीपजीलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले यस्तो इन्करेज गर्ने वातावरण सिर्जना गर्नुभयो। वास्तवमा यो लायन्स क्लबलाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले देखेँ, मैले पढेँ, मैले जाने सुनेका सबै कुराहरू हेर्दाखेरि मलाई के लाग्यो भने यो लायन्स क्लबले अलिकति समय निकालेर, अलिकति बचाएको पैसा निकालेर जुन सामाजिक कार्यमा आफूलाई प्रेरित गरेको छ लाग्नका लागि, त्यहाँ आफ्ना सबै साथीहरूलाई त्यहाँ मोटिभेसन गरेको छ र केही विकासका नयाँ आयामहरू थपेको छ। त्यसले गर्दाखेरि मान्छेमा ऊर्जा थपिएको छ, विकास गर्नुपर्छ भन्ने भावना जागृत भएको छ र आफूले कमाएको केही रुपियाँ लगानी गर्नुपर्छ समुदायका लागि भन्ने सोचको विकास भएको छ र केही समय त्यहाँ खर्चिनुपर्छ समाजसेवाका लागि भन्ने खालको सोच विकसित भएको छ र धेरै ठुलो संस्थाको रूपमा विकसित हुँदै गएको छ र मान्छेले आफै भित्रैबाट केही दिउँ र केही गरौँ भन्ने भावनाको विकास गराउँदै गएको छ, जसले मान्छेलाई कर्तव्य पथमा अगाडि बढाउँछ, विकास निर्माणमा सहयोग पूर्णलाई अगाडि बढाउँदछ र एउटा नागरिकको दायित्व र कर्तव्यप्रति सचेत गराउँछ। त्यसकारण यो क्लबले आज पनि जुन प्रकारको समायोजन गर्यो क्यान्सर चाइल्ड्स डे भनेर, त्यसको लागि म यो लायन्स क्लबलाई विशेष धन्यवाद दिन चाहन्छु।
संविधानमा त लेखियो, मौलिक हककै रूपमा लेखियो, हरेक नागरिकको बाँच्न पाउने अधिकार छ भनेर, तर त्यो अधिकारलाई प्रचलनमा ल्याउने क्षेत्र भनेको स्वास्थ्य क्षेत्र हो। यदि यो क्षेत्र अलिकति पनि खुम्चिदिएर बस्यो, यो क्षेत्रले अलिकति पनि आँखा चिम्लिदियो भने संविधानमा स्वर्णिम अक्षरले लेखिएको मौलिक हक प्रचलनमा आउन सक्दैन। नागरिकको त्यो मौलिक हकको संरक्षण गर्ने, बाँच्न पाउने अधिकारको संरक्षण गर्ने र त्यसलाई प्रचलनमा ल्याउने महत्त्वपूर्ण भूमिका खेल्ने पात्रहरू स्वास्थ्य क्षेत्र र त्यसका पनि विज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, विज्ञ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ र त्यो क्षेत्रलाई सघाउने अर्को समुदाय पनि छ त्यो क्षेत्र। र सँगसँगै म आफू पनि सहभागी भएको पत्रकारिता क्षेत्र, जसले समाज रूपान्तरणको हरेक प्रोसेसलाई प्रचलनमा ल्याउँछ र त्यो प्रक्रियाको नजिकबाट निगरानी, खबरदारी र रचनात्मक सृजनात्मक सहयोग गर्छ। त्यो तिनटै वर्ग हामी यो हलभित्र छौँ। त्यो तिनटै समुदायको कार्यक्रमका रूपमा यो कार्यक्रम डिजाइन गरिएको छ र जुन रचनात्मक ढङ्गले यसरी यो त्रिकोणीय कार्यक्रमको आयोजना गर्यो, म आयोजकसँग जोडिएका, संस्थासँग जोडिएका सबै मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। सन्दीपजीसँगको मेरो लामो सहकार्य छ, उहाँको क्रियाशीलता, उहाँको अग्रसरता, उहाँको शालीनता यस्ता इभेन्ट्सहरू सम्पन्न गर्नका लागि आवश्यक गुणहरू हुन्। म उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँको सिंह टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
वास्तवमा लायन्सको थिम अन्तर्गत हामी सेवा गर्छौँ भन्ने भावनाले स्थापित संसारको सबैभन्दा ठुलो सामाजिक संस्था लायन्स क्लब इन्टरनेसनल अन्तर्गत रहेको यो दुईवटा club, Lions Club of Narayangarh Narayani र Lions Club of Narayangarh Chitwan Central, दुईवटा क्लबले स्वास्थ्य दर्पण मिडिया नेटवर्कसँग मिलेर जुन खालको लायन्सको एउटा महत्त्वपूर्ण विधा, पाँचवटा अन्तर्राष्ट्रिय क्षेत्र समाजसेवा गर्ने अन्तर्राष्ट्रिय क्षेत्रहरूमध्ये महत्त्वपूर्ण क्षेत्रलाई अँगालेर दुईवटै आजभन्दा केही वर्ष अगाडिदेखि नै यो चितवन सेन्ट्रल, विशेष गरी चितवन सेन्ट्रल लायन्स क्लब र नारायणी लायन्स क्लब मिलेर जुन खालको स्वास्थ्य क्षेत्रमा, मानवीय अत्यन्त संवेदनशील क्षेत्रमा जुन खालको एउटा प्रचारात्मक कार्यक्रमहरू अगाडि बढाएको छ, हामी विशेष गरी उपचारमा भन्दा पनि रोग लाग्न नदिने कुरामा बढी अवेर हुनको निमित्त हामी लाग्छौँ संसारभरि। अहिले क्यान्सरलाई किन चाहिँ चाइल्डहुड क्यान्सर भनेर फोकस गरियो त भन्दा क्यान्सर त क्यान्सर मात्रै भनेर फोकस गरे भने झन् बढी समेटिन्थ्यो कि भन्ने अर्थ लाग्न सक्छ नि। त्यो किन चाइल्डहुड क्यान्सर समेटियो त भन्दाखेरि चाहिँ डाक्टर साहबले अघि भनिसक्नुभयो, यसलाई चाहिँ निदानको लागि केही सम्भावना छ भनेपछि यो सम्भावना छ भनेपछि अवेरनेस भयो भने त त्यो त धेरै ठुलो कुरा भयो, त्योभन्दा चौगुना ठुलो कुरा भयो भन्ने हिसाबले हामीले चाहिँ अहिले एउटा पाइलट प्रोजेक्ट चाहिँ अगाडि बढाएको छ लायन्स इन्टरनेसनलले। अहिले चाहिँ हाम्रा 5वटा diabetes, childhood cancer, hunger, vision, environment जस्ता चाहिँ महत्त्वपूर्ण एउटा हेल्थसँग रिलेटेड कार्यहरू संसारभरि गर्दै आइरहेकोमा जसरी यहाँहरूले मुक्त कण्ठले प्रशंसा गर्नुभयो, आँखा एउटा लायन्सको पर्यायवाची शब्दको रूपमा लायन्सलाई चिन्छौँ हामी आँखा भनेर। मोतिया बिन्दुलाई हामीले विश्वबाटै निर्मूल गर्न सफल भयौँ। त्यसै गरी डायबिटिजलाई द्रुत गतिमा डायबिटिज अवेरनेसका प्रोग्रामहरू लायन्सले अङ्गीकार गरेको छ। त्यसलाई सम्पूर्ण विश्वभरिका लायन्सहरू लागिराखेका छन् र यहाँहरू जस्तो स्वास्थ्य कर्मीहरूले मुक्त कण्ठले ऊर्जा थपिदिनु भएको छ हामीलाई। त्यसै गरी अहिले चाइल्डहुड क्यान्सरमा पनि हामी ठुलो मान्छे, वृद्ध मान्छेलाई क्यान्सर हुँदाखेरि अघि भने जस्तै पैसा थुपारेर के गर्ने, खर्च गरौँ न भनेर होइन, जति दिन बचिएला बचिएला भनेर खर्च गरेको अवस्था र बच्चामा क्यान्सर भएको भनेर सुन्दा आजै पनि हामीले सुन्दाखेरि एउटा सानो बच्चालाई चाहिँ ब्लड क्यान्सर भयो अरे भनेर सुन्दाखेरि त्यो दिनमा घरमा सायद राम्रोसँग हामी डिनर गर्न सक्दैनौँ।
धन्यवाद सन्दीप भाइ। आदरणीय प्रमुख अतिथि एमजेएफ लायन रामप्रसाद भट्टज्यू, विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घ उपाध्यक्ष विपुल पोखरेलज्यू र स्वास्थ्यकर्मीज्यूहरू, पत्रकारज्यूहरू र लायन्स साथीहरू र यहाँ उपस्थित सबै महानुभावहरूमा मेरो लायन्स अभिवादन टक्राउन चाहन्छु। यो कार्यक्रममा लायन्स क्लबको अन्तर्राष्ट्रिय उद्देश्य अनुसार क्लब तहबाट नेपालमा हाम्रो पहिलो प्रयास हो। आगामी दिनहरूमा यहाँहरूको सुझाव र सल्लाह अनुसार पुनः अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा